हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज चाहिँ साथीहरू म बिहान बिहानबाट ब्लग सुरु गरेको छु। बिहान उठेर यताउता गऱ्यौँ सबै, अनि यहाँ बहिनीले चाहिँ सलत्त लिपो, मैले चाहिँ टोइलेटमा पानी सानी हाल्ने, भाँडासाँडा माझ्ने यताउता गरेँ। अब चाहिँ अनि आमा आज माइत जाने कि साथीहरू, अनि आमालाई अब खाना खाएर जाने खानासाना बनाइदिएँ। अब बाबालाई फेरि बाबा घाँस खान जाने होला, अनि बाबालाई नास्ता सास्ता बनाइदिन्छु साथीहरू। आज चाहिँ आमा माइत जाने रे, अनि डर खान साथीहरू तिज लागिसक्यो, अनि माइत जाने रे, अनि त्यही भएर म चाहिँ आमालाई यताउता गर्छु साथीहरू। Let's see के के हुन्छ, हजुरहरू हेर्दै गर्नु होला। आमालाई कस्तो लाग्छ माइत जाँदा?
मलाई रमाइलो लागेको छ भनेको।
कति वर्ष बस्यो अरे आमा माइत जानु लाग्यो?
म कति वर्ष, ठुलो आमा मरेको कति वर्ष भयो?
त्यसै गरी धेरै बस्न पाइनँ।
2-3 वर्ष भयो।
3 वर्ष भयो। हरेक वर्ष नै 2 वर्ष, 3 वर्ष, तिनमा लाग्यो।
तिनमा लायो के?
ए।
ठुलो दिदी मरेको नि हुन लाग्यो 2 वर्ष।
ए, त्यसो खुसी लाग्छ। अनि आज गएर कहिले आन्छ उता?
आज गएर 21 गते 22 गते आउँछु।
22 गते।
21 गते होला, मामालाई भेट्न जान्छु, भेनालाई भेट्छु, त्यहाँबाट।
उल्टो भयो, उल्टो भयो, उल्टो भयो। टिका यहाँभित्र राख।
ल आमा चाहिँ अब माइत हिँड्न लागे साथीहरू, तिज लाग्यो। अब बहिनी र म बाबा, बहिनी अनि बहिनीले चाहिँ माथितिर टिका लगाएर आएको, त्यो के आज एक छ के किन्न दुःख फालेको रे।
दुःख फालेको रे।
अनि मलाई पनि बोलाउनु भएको आन्टीले। बाबा घाँस काट्न हिँड्ने साथीहरू।
पैसा राखेको छु, खर्च नहाला
कहाँ केमा त्यहाँ पैसा?
कहाँ यहाँ दिया नै छैन
चुरा खाएर। ल साथीहरू, अब चाहिँ बहिनी स्कुल जान्छ, आमा माइत, म खाना बनाएर माथि टिका लगाउन जान्छु। बाबा घाँस काट्न हिँडे।
आज 40-45 दिन भयो।
को मौसम चाहिँ साथीहरू ढम्ल्याङ्ग गरेर पानी आउँछ क्या नि त आमा, पानी आला जस्तो धम्ल्याङ्ग गरेर साथीहरू। यहाँ झिङ्गा बसो, पानी आउला जस्तो गरेछ साथीहरू। अब चाहिँ म निङ्गुरो र त्यहाँ के के को फर्सीको मुन्ता सुन्ता निङ्गुरो सुङ्गुरो यता त्यता गरेर म तरकारी बनाउँछु, अनि त्यस पछाडि माथि जान्छु। त्यहाँ आन्टीले बोलाउनु भएको टिका लगाउन, अनि त्यहाँ जाने हो साथीहरू। अब आमा चाहिँ हिँड्न लागे, आमा चाहिँ माइत हिँड्न लागे साथीहरू। अब आज गएर 22 गते आउँछन् रे। त्यही हो साथीहरू। त्यो गाडी आएन कि, गाडीलाई पर्खेको, गाडी फेरि मान्छे उतार्न गएको छ अरे उता तलतिर खै बऱ्याङतिर हो कि कतातिर। अनि त्यही भएर आमा चाहिँ रेडी भएर बसेको छन्। छोडेर आएछ आमालाई।
भनेको यी नि।
आमा माइत जान आत्तिएर खुसी भएर उहाँ बस्न आउँछ होइन।
भोलि जाने।
उहाँ बसे आउँदैन उहाँ, अहिले 9 बज्छ होला, त्यसै आत्तिएर छोडेर आएछ। त्यो प्रतीक्षालयमा बस्छन् आमा। ए साथीहरू, आमा आत्तिएर उहाँ फोन गर्छ के अरे गाडीले, ए आन्न छोडेर गयो, मलाई छोडेर जान्छ भनेर माइत जान पाएको जाब भुइँमा खुट्टा छैन साथीहरू आमाको।
कस्तो नराम्रो देखिएको र म त काली टिका नलाइरह क्या हौ।
यता हेर्दा राम्रो देखिन्छ, यता हेर्दा कस्तो नराम्रो। अनि आमालाई छोडेर आइस गयो कि गएन त जित?
गएन, अब जान्छ होला।
आमा खुसी भएर भुइँमा खुट्टा छैन है, के भनेर उहाँ गएर?
टिका दाइ होइन, टिका दाइ होइन भन्थे, हिँड्थे, आँखा देख्दैन भन्थे, चिनिहाले उयो।
साथीहरू आमाको माइत जान पाएको भएमा खोज्न खाएन, गाडीले फोन गर्छ भन्दा नि मलाई छोडेर जान्छ भन्दै उठ्छ त्यति नै। अनि बहिनी चाहिँ आमालाई छोडेर आयो उति घर आउनुसम्म। अनि मैले चाहिँ अब बाबा घाँस काट्न गएको छन्, बहिनी अब कलेज जान्छ, म चाहिँ त्यहाँ तरकारी पकाउनु लाग्यो। अब तरकारी पाक्छ, अनि तरकारी पाकेपछि त्यहाँ माथि आन्टीले के टिका लाउन बोलाउनु भएको, अनि म त्यहाँ टिका लाउनु जान्छु। अनि साथीहरू अनि त्यसपछि आउँछु। अनि त्यस पछाडि अब त्यही घर धन्दा साथीहरू, ए गाई भैँसी बाख्रा, भैँसी भन्न आयो, गाई भन्न, गोरु बाख्रा कुखुरा सुँगुरको स्याहार गर्ने बस्ने साथीहरू बहिनी बाबा र मैले।
गाई गाई होइन गोरु।
ओ यहाँ त माउराको जाडो लागेछ है साथीहरू। Let's see अब के के हुन्छ हेर्दै गर्नु होला साथीहरू। म चाहिँ माथि अब आन्टीकोमा हिँडेँ, त्यहाँ आन्टीले अघि बोलाउनु भएको थियो, त्यही भएर बहिनी चाहिँ कलेज गयो। हाम्रा यहाँ छुनुमुनुहरू यता एउटा यता दुईवटा बसेको छन्। बाबा त यहाँ घाँस काटेर आएर फेरि कहाँ फेरि घाँस काट्न गएको रहेछ के हो। हाम्रो बाबा फेरि साथीहरू काम गरेपछि गरेकै गरेको एकछिन नबसेर यस्तो छ बानी। म चाहिँ लगेँ साथीहरू माथितिर, अनि खाना बनाइराखेको छु। अनि बाबा अहिले घाँस काटेर आएपछि बल्ल खाने हो, बल्ल 9 बजे साथीहरू। दिनभरि एक्लै साथीहरू झिझो लाग्छ। बाबा नि उता काम गरेको गरेकै घाँस काट्ने, उता ऊ गोरु लग्ने। ओ यहाँ के अरे क्रान्ति खै तेरो बच्चाहरू, यसले ब्याएको छ क्या साथीहरू यो क्रान्तिले। साथीहरू म चाहिँ टिका लगाएर फर्किसकेँ साथीहरू। अनि मैले यहाँ चापी पनि लगेर गएको थिएँ नि त। अनि बाबा घाँस काटेर आइसक्यो होला नि, अनि बाबालाई भोक लाग्छ अनि चापी ल्याइदिएर आएँ। अनि म चाहिँ फेरि आन्टीले हुँ खाना आइजा भन्नुभएको छ, त्यही भएर म चाहिँ अहिले एकछिनमा खाना खान जानु पर्ला साथीहरू। त्यही हो, बाबा घाँस काटेर आएर फेरि कहाँ गएको रहेछ र खोपखे परेको घाँस पनि छ्या। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छाडेर गयो। बाख्रा गोरुहरू बाबा चाहिँ कहाँ कहाँ के खालि बाख्रा र गोरु बाहेक अरू केही देखान्न भन्नुहुन्छ होला साथीहरूले। म चाहिँ फेरि खाना खान हिँडेँ, भर्खर बाबा घाँस काटेर आएँ। अनि के अरे खानासाना मैले बनाएर राखेको छु, अनि बाबाले त्यही खान्छन्। म चाहिँ त्यता माथितिर अघि टिका लान गएको थिएँ नि, त्यो आन्टीकोमा चाहिँ खाना आइज भन्नुभएको थियो, अनि म चाहिँ त्यही खाना खान हिँडेँ साथीहरू। अघि बिहान चाहिँ पानी पर्ला जस्तो गर्थ्यो, भर्खर त टक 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 घाम लागेर कस्तो राम्रो गरेको छ मौसमहरू, तातो भएर घाम लागेर। साथीहरू म चाहिँ खाना खाएर घर आइसकेँ। खाना खाएँ अनि एकछिन बसेँ, अनि घरमा आएँ। घरमा आउँछु भन्दा त बाबाले चापी लाएर गोरु चराउन गएको छ। राम साथीहरू यो भाले यस्तो कानकिरा खाने बास छ नि, राम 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 पुरा नगर्नु। अनि बाबाले चाहिँ खाना खाएर गोरु लगेर गएछन्। आमा चाहिँ पनि पुग्नु भयो अरे माइत। अब त ढुक्क भयो, किनकि यस्तो बर्खा मासको बाटो साथीहरू, गाडीहरू बाटोमा यस्तो डर हुन्छ नि त, त्यही भएर आमा पनि पुगिसके रे। अनि म पनि अब बाबाले चापी कहाँ राखेछ नि? सुँगुर सुँगुर हाल्ने, बाख्रा कुखुरा चल्ला गर्दा गरेर दिन जान्छ हौ साथीहरू। साथीहरू यस्तो एक्लै चाहिँ झ्याउला खाने, कहिले बहिनी आउँछ कहिले बहिनी आउँछ भन्ने भएको छ। फेरि यस बहिनीको फेरि अब तिज प्रोग्राममा फेरि त्यहाँ डान्स गर्ने अरे साथीहरू। अनि स्कुल छुट्टी भइसकेपछि फेरि डान्स सिकेर आउँदा फेरि अलि अबेला हुन्छ कि बहिनीको नि, 2-3 दिन भयो अबेला हुनु लागेको छ। अनि झ्याउ लाग्छ, हिजो झन् अबेला भएको थियो। त्यही भएर बहिनी कहिले आउँछ साथीहरू भन्ने भएको छ। बहिनी आएपछि त अब दुई बहिनी भइन्छ, अनि गफ गफ गर यताउता गर दुई बहिनीले, अनि सजिलो हुन्छ नि त साथीहरू। त्यही भएर अनि खै यो साथीहरू let's see के के हुन्छ। खै आजको भलग त्यति इन्ट्रेस्टिङ होला जस्तो छैन साथीहरू। म एक्लै छु, के गर्ने एक्लै साथीहरू, घरमा के गर्ने? ए हाम्रा छुनुमुनुसँग खेल्ने, यिनीहरूलाई हेर्ने बस्ने साथीहरू, त्यही हो। आइज साथीहरू, म चाहिँ घर बस्न झिझो लागेर यता निङ्गुरो खोज्न आएको। यस्तो जङ्गल छ साथीहरू, जङ्गल। अनि यहाँ यस्तो सिस्नो छ साथीहरू, डर लाग्ने यस्तो साथीहरू। कहिले त कति लपक्कै भेटिन्छ नि साथीहरू, कहिले त केही भेट्दिन्न हौ। पहिला पहिला उहाँ यति त भेटिन्थेन नि साथीहरू, यहाँ बल्ल यति भेट्दा साथीहरू। हाम्रो के यो सुन्तलाको बुट्टामा साथीहरू यस्तो सुन्तला फलेछ, त्यहाँ त्यो सुन्तला फलेछ साथीहरू। खाएर भेट्दिनँ भेट्दिनँ, यति भेट्दा अब उता तल जानु पर्यो साथीहरू। केही छैन यहाँ त, पहिला पहिला त कति हुन्थ्यो नि त अल्छी आए आए साथीहरू। उता एकछिन बस्न पर्यो अनि बल्ल जानु पर्यो त्यता खोज्न साथीहरू। बल्ल यति भेट्दा निङ्गुरो केही छैन, पुरै निख्री छ हौ निङ्गुरो त। यति त हुन्थेन साथीहरू पहिला पहिला यहाँ। आफो सिस्नोले पोलो साथीहरू, यति भेट्दा कति हुन्थ्यो साथीहरू यो खोलै खोला निङ्गुरो। यस्तो छ झम्म साथीहरू, सर्प निस्किरहेको। यो पुरै घाँस छ के साथीहरू, यो घाँस फाँड्नु उ त्यहाँ माथि त बाबाले फाँडेको रहेछ साथीहरू। निङ्गुरो बल्ल यति भयो। अब चाहिँ म यहाँभित्र फर्सीको मुन्टा मिसाउनु पर्यो, थोरै झोलामा हाल्नु पर्यो। यसमा थोरै फर्सीको मुन्टा मिसाए त जति नै हुन्छ साथीहरू।
यति भेट्यो साथीहरू, यति भए भयो। अनि यहाँ छ एउटा घिरौला साथीहरू। यति भेट्टाएँ साथीहरू, यति भए हामी तिनजनालाई जति नि भयो। घिरौला त लपक्कै थियो। आज आमाले उता माइत जाने बेला घिरौलाहरू लगिदिनु भयो, घिरौला निङ्गुरोहरू हिजो टिपेर। आज चाहिँ मैले यति एउटा घिरौला अनि निङ्गुरो अनि फर्सीको मुन्टा साथीहरू, यति भए जति पनि हुन्छ साथीहरू तिनजनालाई। बाबा गोरु लिएर अझै नआएकै छ। यति तरकारी टिपेर आएँ साथीहरू, अघि नै गएँ अनि एकछिन बसेँ अनि यति तरकारीहरू टिपेर आएँ साथीहरू। साथीहरू म चाहिँ सुँगुरलाई खाना लगिदिएर हिँडेँ। पक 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 यत्रो भएको छ साथीहरू सुँगुर हाम्रो, बल्ल बल्ल माघे सङ्क्रान्तितिर काट्ने हुन्छ अरे बाबाले भनेको। यत्रो भएको छ साथीहरू सुँगुर। फेरि अब सुँगुरलाई चारो खोज्न जाने होला, सिस्नोहरू भोका रहेछ खा। ल अब यो सुँगुरलाई यस्तो राख्दैछु, खान्छ। म चाहिँ फेरि घर जान्छु साथीहरू। यहाँ यस्तो बाखा यो चटलाको बुट्टा तर फले छैन, पहिल्यै बाखा खै किन। बहिनी चाहिँ कलेजबाट आएर खाजा खाएर यहाँ भाँडा माझ्न लगाएको छ। ल त यसमा पानी थाप्दै म लैर जान्छु। दिउँसो एकदम राम्रो गरेको थियो, तत्तिनो घाम लागेको थियो अनि फेरि एक्कासी पानी आएको थियो साथीहरू, भर्खर चाहिँ बिरो भएको। र म चाहिँ यहाँ पानी लिएँ किटलीमा, बहिनीले भाँडा माझ्दैछ। ल हेर यो बाख्रा साथीहरू, हाम्रो बाख्राको मकै खाने स्टाइल चाहिँ खतरा हो क्या।
यो बाख्राले टुप्पा टुप्पा खायो।
हेर्न यहाँ कसो गर्छ, कति दुब्लो है जति खायो नि यो बाख्राहरू, यति रिस उठ्छ, बत्ती चाहिँ आएन क्या फेरि। त्यसले
हेर्न यहाँ कति सही
पुरै उडार्छ त
ओजारतिरको त्यो माथि उकालीको भङ्गा डढ्छाइसकेछ।
यो बाख्राले साथीहरू, बेहाल बनाउने भयो बेहाल। बिहानभरि लगाएर लिपो, दिनभरि उडाउनु खेलेर ऊ त्यही ओदारेर साँझ पर्न लाग्यो साथीहरू। मैले चाहिँ यहाँ चामल धुन हिँडेँ भन्नै फालेको। बहिनी चाहिँ दाउरा लिनु गएको छ साथीहरू। ल हेर साथीहरू, यहाँ अचम्म छ, यसको नाकमा के हो, यहाँ नङ पालिस लगाएको यहाँ। ए भगवान, अघि आमालाई लगाइदिने बेला त्यही नजिक नजिक आएर बहिनीले बाख्राको नाकमा नङ पालिस लगाइदिए। बत्ती फेरि किन गयो, आउँदै आउँदैन त। बासो बस्नलाई बाख्रा कुखुराहरू होस्याउ होस्याउ स्याउ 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 गरेका छन् साथीहरू। बत्ती गएर आएन, एक्कासी पानी आयो त। बहिनी चाहिँ त्यहाँ सुँगुरलाई हालिदिएर आयो। पानी आयो साथीहरू एक्कासी झर्र गर्दै। उसलाई त भर्खर हाल्दैन होइन? ए उसलाई ए हाल्दैन त्यो बाख्रा टोल्दैन भर्खर। छ बजीतिर, 6 बजीतिर। ल ल ल ल साथीहरू, के पानी आएको यस्तो। यहाँ अब भोलि छुट्टी होइन? भोलि छुट्टी हो स्कुल कहिले जाने?
यस 24 गते।
तर डान्स सिक्नु त जानु पर्यो। कति बजी कति बज्छ?
12 बजीदेखि 1, 2, 2:30 बजीसम्म हुन्छ।
कहिले भोलि पर्सि?
भोलि जाने हो, त्यहाँ नाच सिक्ने हो।
ओ पानी आयो, मेरो मोबाइल रुझायो।
अनि पर्सि फेरि उहाँ जाने हो साग्दी, अनि उता पर्सि फेरि भरेन।
ल साथीहरू, म चाहिँ बहिनीको कुरा सुनिहाल्नुभयो। अब म चाहिँ यो भ्लगलाई यहीँ इन्ड गर्छु साथीहरू। यदि हजुरहरूलाई मेरो भ्लगहरू मनपर्छ भने like, comment, share अनि सब्सक्राइब।
like, comment, share, सब्सक्राइब।
त्यो छेउमा रहेको बटन त्यो घन्टी हुन्छ नि, त्यसलाई टच्च छुन्यो भने टिन्निनिनिनिनि गरेर बज्छ। त्यो चाहिँ गर्न नभुल्नु होला साथीहरू भन्दै हामी चाहिँ बिदा हुन्छौँ। बाई बाई साथीहरू।